नमस्कार अनि नयाँ भिडियोमा स्वागत छ। यस भिडियोमा हामी गुल्मीको तम्घासदेखि प्युठानको स्वर्गद्वारीसम्मको यात्रालाई समेटेका छौँ। अहिले हामी गुल्मीको तम्घासबाट हाम्रो यात्रा सुरु गरेका छौँ। तपाईहरूले देखिरहनु भएको पुल छल्दी पनाहा खोलाको पुल हो। यो रेसुङ्गा नगरपालिका र इस्मा गाउँपालिकालाई जोड्ने पुल हो। यस यात्रामा हामी चारवटा मोटरसाइकलमा 8जना सवार थियौँ, जसमा मेरो सहयात्रीहरूमा सबैजना हामी विद्यालय लेभल सँगै पढेका साथीहरू थियौँ। लामो समयसम्म भेट नहुने र दसैँ तिहारको मौकामा सबैजना घरमा जम्मा हुने हुँदा यसरी यात्रा गर्नुको मजा नै बेग्लै थियो।
ल केटा हो, के छ, कहाँ हो रवि? हो
यसको फेरि सुरु भइसक्यो।
पुरा हो आरसी लिएर कता हो भाइ?
बाटै बाट।
के छ ठाकुर डन, अर्को डन दारीवाला पुरा खतरा पोजमा। यो 220 आफ्नै हो है, आफ्नै हो कि आफ्नै हो यो 220 हो। यो हेलमेट कसको अरे? आफ्नै हो होइन?
हेलमेट आफ्नै हो,
आफ्नै हो होइन? उहाँले भनेको के अरे गोर्सेदेखि यो चेहरा होइन,
वर्षदेखि यो चेहरा।
ये मासुम चेहरा, ये आदमी को लूट के आया है।
यो मासुम चेहरा।
Hi guys.
Hi guys. मैलो मैलो डर लाग्यो।
साथीहरूसँग ठट्टा गर्दै रमाइलो गर्दै यात्रा अगाडि बढिरहेको छ। यससँगै प्राकृतिक दृश्यहरूको दृश्यावलोकन गर्दै हामी हाम्रो गन्तव्य स्थानतर्फ अगाडि बढिरहेका छौँ। हामी तम्घास सिमलटारी सडक खण्ड अन्तर्गत 84 भन्ने ठाउँमा छौँ। यस ठाउँमा बाटोको साइड साइडमा भएको पाक्न लागेको धानको खेतहरूले यात्रालाई अझ रोमाञ्चक बनाउँदैछ। हाम्रो पूर्व योजना अनुसार हामी गुल्मीको मदाने गाउँपालिकामा अवस्थित मानेताल घुम्ने योजना थियो। मानेताल पुगियो पनि, तर नजिक पुगिएन। टाढैबाट मानेताललाई हेरेर हामीले हाम्रो गन्तव्यलाई लम्बायौँ। हामीले गुल्मी जिल्ला कटेर प्युठान जिल्लाको प्रसिद्ध धार्मिक स्थल स्वर्गद्वारी पुग्ने निर्णय गर्यौँ।
घडीले साँझको 3 बजाइसकेको थियो र हाम्रो यात्रा धेरै टाढा प्युठानको स्वर्गद्वारीसम्म रहेको थियो। हामीमध्ये पहिले त्यो ठाउँमा कोही पनि पुगेका थिएनौँ, यसर्थ हामीलाई बाटोको बारे त्यति धेरै जानकारी पनि थिएन र हामीलाई समयको पनि त्यति धेरै अन्दाज थिएन। हामीले जाने निधो त गऱ्यौँ, तर कतै गल्ती गरिरहेको त छैनौँ भन्ने भान पनि मनमनमा भइरहेको थियो। र अहिले हामी गुल्मीको पुर्कोट दह पुग्नेछौँ। त्यसपछि हामी त्यहाँबाट प्युठान झर्नेछौँ। प्युठानको सिमानाबाट हामी मच्छी भन्ने बजार पुग्नेछौँ र मच्छीबाट हामी अगाडि बढेर यात्रालाई निरन्तरता दिनेछौँ।
भर्खर हामी अहिले प्युठान टच गरियो, गुल्मीको सिमाना कटेर। यो चाहिँ प्युठान, यो पनि प्युठान, गुल्मी, अर्घाखाँची र प्युठानको सिमानामा।
अहिले हामी प्युठान जिल्लाको कुनै क्षेत्रमा यात्रा गरिरहेका छौँ। हामी यस क्षेत्रमा त्यति परिचित नभए पनि सोध्दै सोध्दै यात्रालाई अगाडि बढाइरहेको छौँ। हाम्रो यात्रा गुल्मीको मानेतालसम्म भए तापनि हामी तुरुन्त निर्णय परिवर्तन गरेर प्युठानको स्वर्गद्वारी जाने निर्णय गरेका थियौँ र अहिले हामी अगाडि बढिरहेका पनि छौँ। हामी साँझसम्म, रातिसम्म चाहिँ हामी स्वर्गद्वारी पुग्ने लक्ष्य लिएर अगाडि बढेका छौँ। हामी करिब 100 किलोमिटर जति अझै यात्रा गर्नुपर्ने देखिन्छ। अहिले हामी प्युठानको कुन ठाउँमा छौँ पनि थाहा छैन हामीलाई र स्थानीयहरूसँग सोध्दै अगाडि बढिरहेका छौँ। हामी कच्ची बाटो अगाडि बढिरहेकै नै छौँ। हामी अहिले सूर्योदयको दृश्य हेर्दै झिमरुक खोलाको किनारको बाटो अगाडि बढिरहेका छौँ। अब केही समयपछि हामी प्युठानको बिजुवार बजार पुग्नेछौँ। अहिले यो पुल देखिरहनु भएको पुल बिजुवार बजार छिर्ने पुल हो र अर्को उतापट्टि जाने बाटो चाहिँ प्युठानको सदरमुकाम खलङ्गा जाने बाटो हो। अहिले दृश्यमा देखिरहनु भएको पुल झिमरुक खोलाको बिजुवार पुल हो। पारिदेखि देखिरहेको बजार बिजुवार बजार हो। यो बजार निकै ठुलो बजार रहेछ। सदरमुकाम नभए तापनि सदरमुकामभन्दा निकै ठुलो लाग्यो मलाई यो बजार। हामी अगाडि बढ्दै गर्दा साँझ छिप्पिरहेको थियो, यसर्थ भिडियोमा कैद गर्न सकेको छैन। छुटेका दृश्यहरू फेरि फर्किँदा समावेश गर्नेछु, यसर्थ भिडियो हेर्दै गर्नुहोला। बिहानीको सूर्योदयसँगै अर्को दिनको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज हामी प्युठानको स्वर्गद्वारीमा छौँ। स्वर्गद्वारीदेखि नजिकैको एउटा घरमा चिया खाँदैछौँ। चिसो मौसम सुरु हुँदै गर्दा बिहानको न्यानो घामको रापको आनन्दपछि हामी मन्दिरतर्फ अगाडि बढिरहेका छौँ।
सबै साथीभाइहरूलाई निकै उत्साहित देखिन्छ। आफ्नो गन्तव्य स्थानतर्फ अगाडि बढ्दा निकै रमाइलो अनुभूत भइरहेको थियो। यो स्वर्गद्वारी मन्दिरको मुख्य द्वार रहेछ। अब हामी यहाँ मोटरसाइकल पार्किङ गरी यात्रालाई अगाडि बढाउनेछौँ।
यो मुख्य गेटबाट भित्र निस्किँदैसकेका छौँ स्वर्गद्वारीको यो बाटो सर उकालो निस्किँदैछौँ केही समयको लागि। केही समयको उकालीपछि हामी चाहिँ स्वर्गद्वारी मन्दिर पुग्नेछौँ। हाम्रो पैदल यात्रा सुरु भएको छ। यो मुख्य गेट रहेछ अनि गेटपछि चाहिँ हामी यसरी यहाँबाट चाहिँ हिँडेर माथि जाँदैछौँ। केही समयको कति मिनटको पैदल यात्रा त्यो चाहिँ मलाई थाहा छैन, तर हामी केही समय हिँड्नेछौँ। साइडमा फुलहरू, निकै सुन्दर दृश्यहरू देख्न पाइयो। उकालो निस्किँदै गर्दा विभिन्न ठाउँहरूमा केही मिटरको दूरीमा, जस्तै त्यहाँ एउटा छ अनि यहाँ एउटा छ अनि तल एउटा, यसरी पानी पऱ्यो भने चाहिँ ओत्तिने ठाउँ चाहिँ बनाएको रहेछ। यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई यहाँको गुड पक्षको रूपमा चाहिँ मान्छेहरू हिँडिरहेको हुन्छ। उकालो निस्किँदा पानी पऱ्यो भने चाहिँ यस्तो ठाउँहरूमा चाहिँ ओत्तिन मिल्दो रहेछ। केटाहरूले फोटो खिच्दैछ है। यहाँ चाहिँ यो आश्रमहरूमा चाहिँ मान्छेहरूलाई चाहिँ यहाँ आएको मान्छेहरूलाई चाहिँ खानाहरू खुवाउने काम हुन्छ भक्तजनहरूलाई। अहिले चाहिँ यो दसैँको भोलि दसैँ, त्यस कारणले चाहिँ बन्द होला जस्तो लाग्यो हामीलाई चाहिँ। फाइनल्ली हामी मन्दिर आइपुगेको छौँ। करिब 200 किलोमिटरको यात्रापछि। निकै राम्रो रहेछ यहाँको दृश्यहरू, एकदमै मन पर्यो। पोखरीहरू, यो चाहिँ मन्दिर रहेछ। यो टिन लगाएर चाहिँ प्रोटेक्ट गरिरहेको रहेछ यसलाई। मेबी यो पुरानो भएर होला। लाइटै भेटेन।
यो बगैँचा रहेछ है, दामी छ बगैँचा पनि। ल वाउ म्युजिक।
मास्क खोल न।
यो बाबाले तपस्या गरेको चौपारी रहेछ यो। रुखमा चाहिँ पुरानो रुख हो यो, धेरै वर्ष पुरानो। साथीले रोक्दैछ।
फेरि बलक इँटाको बलक सुदर्शन अहिले गौशालामा हाल्ने यसो घाम नलाग्ने ठाउँमा उति उति गरेर हाल्ने हुन्छ।
हामीहरू यो मन्दिरहरूको यहाँ थुप्रै मन्दिरहरू छ। मन्दिरहरूको दर्शन पश्चात यहाँ चाहिँ मुख्य मन्दिर छ, त्यसलाई चाहिँ माथिबाट संरक्षण गरिएर टिन राखिएको रहेछ। अनि यहाँ चाहिँ यो बटुकहरू, यहाँ चाहिँ पढ्न आउने विद्यार्थीहरू बस्ने आवासहरू अनि फुलबारीहरू रहेछ। अनि त्यसपछि यहाँ चाहिँ बाछा बाछी राख्ने गौशाला, अनि यता चाहिँ ठुल्ठुलो गाईहरू चाहिँ राखिएको रहेछ थुप्रै मात्रामा। र निकै सुन्दर ठाउँ रहेछ यो प्युठानको स्वर्गद्वारी, एकचोटि घुम्नै पर्ने ठाउँ। अनि यहाँ माथि चाहिँ आर्मी ब्यारेक रहेछ। हाम्रो साथीहरू चाहिँ अब हामी गुफातर्फ जाँदैछौँ। हाम्रो साथीहरू केही अगाडि गइसक्नु भएको छ, म चाहिँ उनीहरूलाई भेटाउने प्रयास गर्दैछु। लाली गुराँस हाम्रो राष्ट्रिय फुल हो, त्यसैले यसको संरक्षण गरौँ। स्वर्गद्वारी आश्रम परिसरमा गुराँस लगायत कुनै पनि फुल टिप्ने, हाँगा भाँच्ने कार्य नगरिदिनुहोला। यदि यस्तो कार्य गरेको भेटिएमा वन ऐन बमोजिम कारवाही हुनेछ। धन्यवाद। स्वर्गद्वारी आश्रम लेखेको रहेछ यहाँ। हामी चाहिँ गुफा जाँदैछौँ। गुफा जाने बाटो भनेर लेखा रहेछ यहाँ, गुफा जाने बाटो। साथीहरू पर पुगिसक्नु भएको, म चाहिँ पछाडि परेँ। यो चाहिँ साग हो, यो गौशालाबाट गाईको मलहरू प्रयोग गरेर फलाइएको होला मेबी। एकदम सुन्दर देखिएको छ हिमालको दृश्य, निकै सुन्दर छ। यो सागको बारी, पुरै बारीभरि नै साग लगाइएको रहेछ। हेलिप्याड रहेछ। तपाईँहरूले यसभन्दा पहिलाको दृश्यमा देख्नुभयो, यहाँ चाहिँ संस्कृत पढाउने ठाउँ पनि हो यो। अनि यहाँ चाहिँ ध्यान गरेको विद्यार्थीहरूले, यो चाहिँ स्वर्गद्वारी मन्दिर परिसर। हामी अघि त्यहाँबाट घुमेर आइसक्यौँ, गुफामा जाने क्रममा छौँ अहिले। ठाउँहरू प्युठानको हिमाल, निकै मनोरम दृश्य छ। यहाँबाट देखिने दृश्यहरू निकै आनन्द प्राप्त भइरहेको छ। माथि एकजना बटुक भनौँ होइन, बटुक भन्छ होइन, तपस्या गरेर। अब थोरै उकालो निस्किँदै गर्दैको अवस्था है। फाइनल्ली गुफामा आइसकिएको छ। यहाँ रहेछ गुफा।
सुदर्शन माथि पढेर गर्ने गर के एकछिन। त्यसले त्यो पनि खिच्न फेरि।
यस्तो ढुङ्गा बनाउने सिस्टम हुँदो रहेछ। कतिवटा बनाउने हो?
सके जति बनाउन सक्छस् त्यति बनाउने हो। जति बनाइ।
हो त्यसले बनायो।
हामी चाहिँ अब स्वर्गद्वारी मन्दिरलाई चटक्कै छोडेर ओह्रालो लागिरहेको छौँ। साथीहरू अगाडि हुनुहुन्छ। कस्तो राम्रो बाटो पनि है यस्तो बनाएको रहेछ। अनि बिचमा चाहिँ तलदेखि माथिसम्म नै पुरै फुल रोपी। अब हामी यहाँबाट फर्किँदैछौँ होइन। टक्क केटाले स्टार्ट गर्दैछ। स्वर्गद्वारी हो माथि डाँडामा पुगेर आइसक्यो होइन। यो बाटोमा आउँदै गर्दा मौरी पालन गरेको देखियो दृश्य है। यति धेरै मात्रामा चाहिँ मौरी पालन गरिएको रहेछ, एकदमै सुन्दर देखिरहेको थियो होइन। हाम्रो हरि छ, फोटो खिच्दिनँ भनिरहेछ। अनि यो धान, पाकेको धान सट्ट कस्तो राम्रो दृश्य चाहिँ देखिरहेको छ, एकदमै मजा आइरहेको छ सुन्दर दृश्यहरू हेर्दा।
एकदमै सुन्दर रहेछ बाटोको घाटोको दृश्यहरू हेर्दा पनि एकदमै रमाइलो लाग्ने, एकदमै रमाइलो भइरहेको छ। अनि यहाँ चाहिँ मौरी पालन गरिएको रहेछ पछाडिपट्टि, सुन्दर मौरी पालन रहेछ यहाँ।
यात्राको क्रममा कहिले रमाइलो हुन्छ त कहिले केही यस्तो क्षणहरू पनि आउँछन्। यति बेला चाहिँ एकजना साथीको मोटरसाइकलको गियर लिभर भाँचिएको थियो र सबैजना एकदमै निराश भइरहेको थिए। अनि मैले चाहिँ त्यही समयमा खुसुक्क केही नबोली भिडियो खिचेको थिएँ र अहिले चाहिँ यो भोइस ओभर राखेको छु। अहिले हामी प्युठानको खलङ्गा बजार आइपुगेका छौँ। अब हामी यहाँबाट यात्रा सुरु गरेर अर्घाखाँचीको सन्धिखर्कसम्म पुग्नेछौँ। अबको यात्रामा प्युठान जिल्लाभरि हामी यही किसिमको पिच रोडमा यात्रा गर्नेछौँ भने अर्घाखाँची जिल्ला प्रवेश गरिसकेपछि केही किलोमिटर बाटो कच्ची बाटोको यात्रा गर्नुपर्ने हुनेछ।
ल केटा ल, हामी अब अहिले कहाँ छौँ रे? अर्घाखाँची जिल्ला होइन?
अहिले अर्घाखाँची जिल्लाको ढागावाङ भन्ने ठाउँमा छौँ हामी चाहिँ होइन।
धुलो होइन,
त्यो चाहिँ एकदम रमाइलो भइरहेको साथीभाइहरूसँग।
बाटो पिच छ होइन?
घर जाने त्यसै
रेशम सर के छ?
एकदम बढिया, बहुत धुलो खाइयो।
केही छैन, धुलो खाइयो।
दसैँ बेला रोटी खाने बेला धुलो खाइयो, यही रमाइलो।
हरि सर के छ?
आखिर जाने जान्छ लास्टमा सबै सँगै हो क्या,
धुलो खाइयो कि नै?
त्यही भएर चुप्प लाएर बसेको थिएँ म, त्यही भएर चुप्प लाग्थ्यो।
जति लियो भने लास्टमा सँगै पुग्ने हो।
आखिर घरै जाने हो नि।
रवि सर के छ?
कमसेकम रिस उठेको अलिक शान्तता हुन्छ बोलेपछि।
रवि सर के छ?
यहीँको यी टुरिस्ट भइया अब चिन्दैनन् घरकाले, धुलो भइया पुरा पिज्रोडा हिँड्थे अब स्वर्गद्वारी गऱ्यो अनि हेर नराम्रो रियाक्ट मात्रै।
बाहिरको बाटोमा धुलो उडाउँदै भन्न।
अहिले हामी अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क बजार आइपुग्ने आँटेका छौँ र यो यात्राको क्रममा हामी केही किलोमिटर बाटो कच्ची बाटोको यात्रा गर्नु परेको कारणले निकै धुलाम्य अवस्थामा चाहिँ छौँ।
फाइनल्ली सन्धिखर्क कस्तो भइरहेछ? एकदम ठिक छ, ठिक छ होइन? विजय के छ कन्डिसन?
यार मेरा हात कराउँछ
बाफ्रे कस्तो के छ? ठिक छ होइन? रविलाई नसोधौँ। लक्ष्मण के छ?
जय शम्भो।
सबै थाकिरहेछन् होइन, लोत परिरहेछन् केटाहरू।
यसपछि हामी सन्धिखर्कमा केही घन्टाको बसाइपछि हाम्रो यात्रा गुल्मीको सदरमुकाम तम्घासतर्फ अगाडि बढायौँ। मोबाइल र क्यामेरामा चार्ज सकिएको कारणले यसपछिको भिडियो समावेश गर्न सकिएन र यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद। साथसाथै यस भिडियोलाई लाइक, सेयर अनि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।